छोरी माया, म यो के देख्दैछु अनि के सुन्दैछु? मैले त केही पनि बुझ्न सकिनँ।
बाबा, हजुरले जे सुन्नुभयो र जे देख्नुभयो
त्यही ठिक हो।
छोरी, तिम्रो लागि माइती घरको ढोका सधैँ खुला छ त। यति धेरै दुःख र पीडा किन सहन्छौ छोरी?
मेरो भाग्यमा नै यस्तै लेखिएको रहेछ त, कसलाई के दोष दिउँ?
होइन, यो बुढो को हो? छिटो भन।
छोरी, सानो मन नगर, तिम्रो बाउ अझै पनि जिउँदैछ, जामेर गर।
बाबा, हजुर हुनुहुन्छ र त मेरो हिम्मत छ। तपाईँ आफै भन्नुहोस् त, म कसरी जाउँ? फेरि दाइले पनि त नराम्रो मान्नुहुन्छ।
दाइले नराम्रो मानेर के भयो त? तिम्रो बाउ छँदैछ नि, आमा नभए पनि।
तिमीहरूको नाटक मैले अघिदेखि हेरिरहेको छु, अब त अति भयो।
मेरो छोरीलाई हात मात्र लगाएर देखा न, तेरो हात साथ भाँचिदिन्छु।
हेर्छु म तिमीहरूलाई।
छोरी, को हो यो मान्छे? किन तिमीमाथि हक अधिकार जमाउन खोज्दैछस्?
बाबा, यो कुरा नगरेकै राम्रो थियो। जे नहुनु थियो त्यही भयो।
अनि दाइलाई ठिकै त छ नि घरमा?
सन्चै छ छोरी, तिमीले किन लुकाउँछौ आफ्नो पीडा? म बुझ्न सक्छु। तिमीलाई जन्म दिने बाउ पो हुँ त म।
केटा हो, आज मौसमले च्यालेन्ज पनि दिएको छ, यसो खयाबर के लाउने हो क्या हो?
लाकुरी भन्ज्याङ खाजा घर। ल यहाँ त के के पाउने रहेछ, चाउमिन रहेछ, मोमो, सेकुवा। आज के के खाने होला भाइ?
मगाउन मगाउँ। दिदी, दिदी, दुई बोतल रक्सी दिनुहोस् त।
हजुर, कतिजना हुनुहुन्छ?
हामी चारजना।
ल हालौँ भाइ, आइसक्यो।
हालौँ हालौँ।
ल चेस गरौँ है त।
कडा रहेछ,
झ्याब्रो कडा रहेछ नि त।
यो त त्यो त अलिक स्वाद भएन हौ। केही सिटन मगाउ न भित्रबाट।
दिदी, खोइ त्यो चाउचाउ साउचाउ साध्नु भएको छ होइन, ल्याउनु न।
ल्याउँदैछु भाइ।
भाइ त के हो के खाएको के खाएको? यो
कस्तो दामी बनाउनु भएछ, म त खाइहालेँ है त।
कराम कि कराम दिनुहोस् त।
होइन है सागर, के आज तँलाई निकै पिरा आएछस् त?
के के भएन भन, जे नहुन्थ्यो त्यही भयो।
यसलाई के हुने नि, त्यही मायाको पिरले पिउँदै होला नि।
कति अर्काको बुढीको पछि लाग्छ है, अब त आफ्नै भित्र न।
ल यो त सिद्धेछ, अर्को हाल्नुपर्ने भयो नि।
हल हल
यो झोल जति खायो त्यति मिठो।
हल न हल, भरिहाल। कुमार भाइ, यसको आफ्नै हुनलाई त यसको आँट चाहियो नि, नामर्द भयो।
मुख दाइ, मुख चल भन्दैमा जे पाए त्यही नबोल्नु। दाइ भनेर मात्र हो, नत्र
नत्र के गर्छस् त? मलाई पिट्छस्?
आफूभन्दा ठुलो दाइलाई यसरी हात हाल्दा मलाई सम्झाउने हो? त मेरो बाउ होस्, हुन्छ भनेर सुन्नुहोस्।
मदन, रुद्र दाई, यस्ताको के कुरा गरिराख्ने? कुवाको भएको त कुवामै ठिक छ।
के रे के रे के रे?
ए जाउँ दाइ, कुरा के
ओ ठिक भन्यो मदन भाइ, यस्तोको के कुरा गर्नु?
जाउँ जाउँ।
मलाई लड जाऊ न, केटा, मलाई लड जाऊ न। यिनीहरूले मलाई छोडेर चाहिँ नि मलाहरू हामी पनि कहिलेकाहीँ त काममा लाग्छ नि।
घरमा छोरी मान्छे नभएपछि सबै काम आफैले गर्नुपर्छ। बुवा पनि बहिनीलाई भेट्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन। होइन, बुवा त उतै हराउनु भयो त।
कता हो मने, एकछिन रुख, तँसँग एउटा कुरो छ।
ओहो हरिदाई, उठेर किन कुरो गर्नु, बसेरै कुरो गरौँ न, आउनुहोस्।
ल
अनि दाई, के कति कामले आउनु?
जग्गाको कुरो के भयो त? बाउसँग सल्लाह मिले त?
के मिल्नु हरिदाई, अस्ति नै बहिनी भेट्नलाई बुवा सहर जानुभएको, आजसम्म आउनु भएको छैन।
हेर मने, मैले भनेको टाइममा जग्गा चाहिँ जसरी भए पनि मेरो नाममा चाहियो।
2-4 दिन पर्खिनुहोस् न दाई, बुवा आउने बित्तिकै जग्गा तपाईँको नाममा।
हेर, मलाई अरू कुरो केही थाहा छैन, तँलाई अघि नै भनिसक्यो कि जग्गा मेरो नाममा गर्थे कि मेरो पैसा फिर्ता दे.
के गर्ने होला, बुवालाई नै यतिखेर सहर जानु पर्यो।
अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो।
माया, ओइ माया, के भयो?
मुना, त कतिखेर आइस? होइन होइन, मलाई त्यस्तो केही पनि भएको छैन।
होइन, तँलाई केही न केही भएकै छ। तैँले मसँग केही कुरा लुकाउँदैछस्।
आफ्नो भाग्यमा जे लेखिएको छ नि मुना, हो त्यही भोग्नु पर्दो रहेछ। त्यसैले आफ्नो मनको पीडा आफैभित्र लुकाएर राख्ने गर्छु।
हुन त हो नि, तिमीहरू फेरि झगडा गर्यो हो?
भाग्यको खेल।
हामी छोरी मान्छेको भाग्य पनि यस्तै रहेछ। माया, छोरा मान्छेहरू कति स्वार्थी हुन्छन् है। आफ्नो स्वार्थको लागि मात्रै हाम्रो नजिक पर्छन्।
यसमा गल्ती मेरै हो मुना। त्यसको सोझोपन देखेर विश्वास गर्न पुगे। यो के कति कामले आएको थिइस् त भित्र।
मदन भाइ,
हजुर दाइ।
त्यो सागरलाई पनि के भएको? आफूभन्दा ठुलो दाइलाई हात उठाउँछ।
होइन, मैले पनि केही कुरै बुझेको छैन। डाँड धेर भएर हो कि?
हुन त हो नि भाइ, रुद्र दाइले पनि त्यसो नभनेको भए हुन्थ्यो।
खै त, अर्को कुरा काटेर के बस्नु, अर्को कुरा काटेर केही फाइदै छैन।
अनि मदन भाइ बिहे गर्दैनस् अब? उमेरले नेटो त काटिसक्यो त।
खै दाइ, मलाई त अरूको हेरेरै पुग्यो हौ, केही हुनु हुँदैन, डिभोर्स गर्ने कुरा गरिहाल्छु। बरु बिहे गरेर पछि छुट्नुभन्दा अगाडि नै बुद्धि पुऱ्याउनु पर्ने रहेछ हौ। त्यसैले म चाहिँ सिङ्गलै बस्ने भएँ दाइ।
तेरो कुरा नि ठिकै हो मदन, माया भन्ने चाहिँ को रहेछ नि फेरि। अनि त्यसको पछि सागर ज्यान फालेर किन लाग्छ? त पनि बेलैमा बिहे गर है।
गर्दैन बिहे सिए, जाउँ घरतिर।
छोरी, तिमी कहिलेसम्म एक्लै बस्छौ? तिम्रो बुढो आउने नआउने कुनै अट्टो पट्टो छैन, बरु जा मेरा घर।
बाबा, अब त म एक्लै छैन, मसँग मेरो छोरी पनि त छिन्। अनि कसरी जाउँ? फेरि दाइले मलाई मन पनि त पराउनुहुन्न।
छोरी, त्यो घर तिम्रो पनि हो, अधिकार छ, तिमी जन्मेको थलो। बिहे गरेर जाँदैमा छोरीको लागि माइती घर कहिल्यै पराई हुँदैन।
मामु, बुवाले ठिकै भन्नुभयो। हामी बुवाको घर जाउँ न।
म आफ्नो दाइलाई बुढी बनाएर कसरी खुसी हुन सक्छु?
छोरी, अहिले हामी जहाँ छौँ त्यही ठिक छौँ।
मामु, तपाईँ खुसी हुनुहुन्छ भने किन रुनु भएको?
जाऊँ न मामा घर, जाऊँ न। हजुर बुवाले लाउनु भयो।
छोरी, तिमी अहिले सानै छौ, अझै धेरै कुराहरू बुझ्न बाँकी नै छ।
छोरी, नातिनीले जे भन्दैछ ठिकै त भन्दैछ। अब म तिमीलाई यहाँबाट नलगी जाँदै जाँदिन। तिम्रो दाइ हो, उसले पनि त बुझ्छ। रिसको बेलामा भनेको कुरा अन्यथा नलिन छोरी।
मैले त्यस्तो केही पनि सोचेको छुइनँ बाबा। हामी एउटै आमाको कोखबाट जन्मेर हुर्केका दाजु बहिनी हौँ।
मलाई हात हाल्ने त्यो रुद्रे कुमार र मदन पनि उसकै पक्षमा बोल्ने। म आज कसैलाई बाँकी राख्दिनँ। को मलाई छुने? मैले उसको खुसीको लागि सब थोक त्यागेँ। आज आएर उसले मलाई निकाल्ने। आज सब मर्छन्, सब मर्छन्, आज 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 सब मर्छन्, सब मर्छन्।
अञ्जली, कहाँ हो तिमी?
किन र?
तल दोबाटोमा आऊ न, म कुरिरहन्छु।
ए हुन्छ, ल ल, म आइहालेँ।
आयो तिमी, बस न।
आएँ। ल भन्नुहोस्, किन बोलाउनु भयो मलाई यहाँ?
ल तिम्रो लागि तिमी रेडी भयो।
के गर्नुभएको हजुरले यस्तो? यत्रो डिसिजन लिँदा पनि हजुरले मलाई एकचोटि सोध्नु भएन है।
अञ्जली, यस्तै हो, मैले तिमीलाई ठुलो सरप्राइज दिन्छु भनेर भनेको थिएँ नि, आज त्यही हो। बरु तिमी छिट्टो तयार भएर आऊ।
अब हजुरले यत्रो डिसिजन एक्लै लिइसक्नुभयो, त्यही नै म हजुरसँग धेरै खुसी छु।
ल जाउँ।
बाबा, खाजा लिनुहोस्।
बस छोरी। छोरी, कुन बाटो हिँड्दा सही लाग्छ तिमीलाई त्यही बाटो हिँड्नु, तर कहिले आफ्नो बाटो नबिराउनु ल।
बाबा, हजुरले दिएको संस्कारलाई भुलेको छुइनँ मैले। म माथि जत्रो नै ठुलो पहाड खसे पनि हिँड्ने हिम्मत राखेको छु मैले। त्यसैले तपाईँको छोरीले केही पनि हुँदैन।
स्याबास छोरी, आज तिम्री आमा भएको भए पनि मभन्दा पनि धेरै खुसी हुन्थे।
हो बाबा, मैले बिहे गरेर ठुलो गल्ती गरेँ। उहाँले पनि मलाई छोडेर जानुभयो। अब म जिउँछु त सिर्फ मेरो छोरीको लागि। किन मन लिएर जानुभयो बाबा?
म सधैँ तिमीले सुख पाएको हेर्न चाहन्छु छोरी, त्यसैले मैले भनेको मान। हिँड जाम घर। यहाँ तिमीलाई एक्लै हेर्दा जे पनि हुन्छ तिमीहरू।
मलाई केही पनि हुँदैन बाबा, तपाईँ चिन्तै नलिनुहोस्। मेरो साथमा हजुर हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि छोरी पनि छ। ल तपाईँ खाना खाँदै गर्नुहोस्, नातिनी पनि स्कुलबाट आइपुगेको बेला भइसक्यो। म खाना बनाउँछु ल ल।
बिचारी छोरी, यसको भाग्यमा पनि कहिले सुख कहिले आउने थाहै छैन।
ओ हेलो, के हेरेको? कहिले देखेको छैन?
अब यति राम्रो मान्छेलाई देखेपछि म मात्रै होइन सबै हेरे हेरे हुन्छ।
को हो तपाईँ? कुरा गर्न त साह्रै सिपालु हुनुहुँदो रहेछ। मैले त हजुरलाई चिनेन नि।
चिन्न त मैले पनि चिनेको छैन नि, तर के गर्नु, देख्ने बित्तिकै हेरिरहँ लाग्यो। यति मिठो मुस्कान छ।
ल ल, गफ हान्नु पर्दैन, चिन्नु नजान्नु ढुङ्गाले हान्नु। हो न, तपाईँ को हो?
मेरो बाटो किन छेकिराख्नु भएको छ?
पछि लाग्ने मन त कहाँ थियो र?
मन नभएको भए किन पछि लागेको त?
यति छिटो रिसाइहाल्नु चाहिँ हुँदैन है। मैले त तपाईँको नाम मात्रै सोध्न पछि लागेको, अन्यथा नलिनु होला।
हन कस्तो खालको मान्छे हो, त्यत्तिकै नचिनेको मान्छेको नाम सोध्न मिल्छ?
ल ल, नामै भन्नु चाहिँ भाउ खाइराख्नु पर्दैन है।
ल ल, धेरै मस्किरहनु पर्दैन, फुर्क आफ्नो बाटो लाग्यो हुन्छ।
के साह्रो भाउ गाँठे।
हामी त एउटै आमाको कोखबाट जन्मेर हुर्केका दाजुबहिनी हौ।
ढोका खोल, ढोका खोल, एकचोटि भएको सिद्धास।
सरी, को हो यसरी बोल्ने यति राति?
ढोका खोल।
त्यस सागरै त होला नि भयो।
म ढोका बस तिमी, म ढोका जान्छु।
म एकछिन के बाहिर गएको थिएँ, कुन चाहिँ नसोलेर बसेछ।